नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी तपाईहरूको लागि अण्डा खानुका केही फाइदाहरूबारे जानकारी लिएर आएका छौँ। तपाईले अण्डा कतिको खाने गर्नुभएको छ? खाने नै गर्नुभएको छैन भने खान सुरु गर्नुहोला। अण्डाले हाम्रो शरीरलाई महत्त्वपूर्ण फाइदा पुर्याउँछ। कतिपयले अण्डालाई रोटी जस्तो बनाएर खान्छन् भने कतिपयले बोइल गरेर खाने गर्छन्। त्यस्तै कोहीले अन्य खाद्यवस्तुमा मिसाएर खान्छन्। अण्डाले दिमागलाई तेजिलो बनाउनेदेखि लिएर आँखाको ज्योति बढाउने सम्मका काम गर्छ। हामीले अण्डा खाएमा हुने केही फाइदाहरू निम्न छन्। नम्बर 1, अण्डामा भिटामिन ए, डी, B12 सँगै रिबाफ्लेभिन, फस्फोरस, फोटेल लगायतका तत्त्व पाइन्छन्। यी तत्त्वले शरीरलाई बलियो राख्ने, दिमाग तेजिलो बनाउने र आँखाको ज्योति बढाउने काम गर्छ। नम्बर 2, शरीरको वजन घटाउने सोचिरहनु भएको छ भने अण्डा तपाईका लागि उपयोगी हुन सक्छ। एउटा अण्डामा 70 ग्राम क्यालोरी र 6 ग्राम प्रोटिन हुन्छ। भोक लागेको बेला अण्डा खाएमा शरीरमा क्यालोरीको इन्टेक उल्लेख्य मात्रामा नबढाई तपाईको भोक शान्त गराउँछ र शरीरलाई मोटाउन दिँदैन। नम्बर 3, अण्डाको सेतो भागमा अल्ब्युमिन नामक प्रोटिन प्रशस्त मात्रामा पाइने भएकाले त्यसले शरीरलाई ऊर्जावान राख्न सहयोग गर्छ। ब्रेकफास्टमा अण्डा खाएमा दिनभरि काम गर्ने ऊर्जा प्राप्त भइरहन्छ। नम्बर 4, अण्डामा क्याल्सियम, भिटामिन डी आदि पाइन्छ। यसकारण यसले हड्डीलाई बलियो बनाउन समेत मद्दत पुग्छ। नम्बर 5, बिहान उठेपछि अल्छी महसुस भएमा अण्डा खाने गर्नुपर्छ। यसले इनर्जी बुस्टर अर्थात् शक्ति बढाउने काम गर्छ र जाँगरिलो बनाउँछ। नम्बर 6, अण्डाको पहेँलो भागमा पाइने बायोटिन नामक तत्त्वले कपाल र छालालाई बलियो र चम्किलो बनाउन सहयोग पुर्याउँछ। साथै अण्डाको पहेँलो भागलाई कपालमा लगाउनाले कपाल नरम र चम्किलो बन्छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। धन्यवाद।